हेलो गाइस, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। यहाँहरूको लागि फेरि पनि मैले अर्को नयाँ भ्लग लिएर आइरहेको छु। आजको दिन त्यस्तो स्पेसल त केही होइन, मेरो जहिले यसरी नै सुरु हुन्छ होइन। आज चाहिँ पञ्चमी बजार जाँदैछु म, धेरै भएन नगएको। उदय दाई पनि विदेशबाट भर्खरै आउनुभएको छ, 3-4 दिन भयो। सो उदय दाई, हामी, नवीन र तिनजना भएर पञ्चमी बजार जाँदैछौँ। सो के कस्तो हुन्छ म तपाईँहरूलाई पुरै देखाउने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला।
मलाई त पुरै चिलाउनै थाल्यो त यहाँ।
के गलामा सिन्दुरे सिन्दुरे होला नि। हामी चाहिँ अहिले पिच रोडमा आइपुगेको छौँ। हाम्रो पिच रोडमा, टुक्रे पिच रोडमा पाँच थरको उदय दाई चाहिँ त्यहाँ नयाँ गाडी, नयाँ रोड, नयाँ मान्छे, 10 वर्ष पछाडि राइड गर्दा।
टुक्रे पिच रोड।
हजुर, यति पिच हो अरे।
हेलमेटहरू हराउँदैन होला?
हराउँदैन, यहाँ सबैको हुन्छ, साह्रो भइसक्यो नि त। हामी बजार जस्ट आइपुगेको छौँ गाइज, उदय दाईसँग 10 वर्ष पछाडि
पञ्चमी बजार घुमाइ होइन?
पञ्चमी बजार घुमाइ। तर हामी यहीँ बस्यो नि आयौँ चाहिँ आइँदैन नि दाइ, बजार चाहिँ ख्याट्टै नै हो।
नलाग्दो रहेछ त पहिलाको जस्तो होइन?
कति बज्यो अहिले?
अहिले 11:30, 12 बज्न आँट्यो।
1 बजे हो यहाँको बजार, 1 बजे हो। अलिक टाइम छ अझै बजार लाग्नु। यो त बजार त घुम्नु त घुम्दा घुम्दै सकि पो जान्छ है।
हो रहेछ, पहिला त आमा डेन्जरै लाग्थ्यो त।
पहिला त खतरा लाग्थ्यो नि, तर अहिले पनि लाग्छ। लोकल कुराहरू पाइन्छ यहाँ, मर्चा सर्चा।
अब मर्चा नखोजौँ न, हेरौँ होला।
के?
के ड्रोन पनि उड्दो रहेछ त यहाँ त।
ड्रोन कसले उडाउँछ? ड्रोन पनि उड्दो रहेछ त गाइज।
अहिले हेरौँ न आउँदा।
के
मुलाको बिउ रे।
हेरौँ न के भएको छ र, हेरौँ न।
अँ, भरे फेरि कहाँ पुगेछ र भनेर।
त्यही त होइन, किनिराख्यो भने झन् राम्रो।
उठिहाल्छ होला। मुलाको बिउ।
अरे कहना क्या चाहते हो?
ए मुलाको लोकल लोकल हजुर।
मुलाको दल पाउँछ यहाँ?
ए लु त नरेन्द्र, यो चाहिँ के हो? फटकेरी? फिटकिरी हो नि होइन? कति यसलाई? यो फिटकिरीलाई एउटा दिन न पोको पारिदिनु त, लगिराख्नुपर्छ काम लाग्छ। लानु नि दाइ, नलाने फिटकिरी लानु न।
लानु?
हजुर अँ ल रे दाइ, अँ भर्खर 2-3 दिन भएको आएको। हजुर
10 दिन भयो आएको।
यो घोडे नुन होइन? कति रुपियाँ त्यो? अलि थपिदिनु न त,
बडा हरामी हो बेटा।
अलि थपिदिनु अनि दुइटै दिनु, एक एक पोका।
हामी पनि यो धनियाँ लानुपर्छ, धनियाँ त धनियाँको जस्तो छ। नफर्किने गरी आएको।
मजा आउँछ नि।
मजा आउँछ कि।
तर यो त यसको त सिनेरी हो, सिनहरू।
ए अँ।
हुन्थ्यो। यहाँ हो क्या दाइ गोस, सुँगुरको बच्चाहरू थुप्रो देखेको थिएँ।
ए बच्चा मात्रै होला नि, मासु पनि त्यहीँ पाउँछ।
मासु मार्दा त्यहीँ पाउने हो, नत्र मासु कन्टिन्यू चाहियो कि भने उहाँ जानुपर्छ रक्सी।
अँ,
बजारको दिन फिक्स नै हुन्छ लगभग।
यहाँ बजार
अँ उहाँ रक्सी, तर उहाँ काटिरहेछ त, त्यही होला नि कि राँगाको हो कि।
बजारतिर
जाउँ न, जाने
जाउँ न।
कि सुँगुर पनि लानु
अहिले नलैजाउँ,
सुँगुरको बच्चा, बच्चा क्या सुँगुरकै हो।
तिहार पछाडि।
यहाँ चाहिँ कसरी हो?
मासु लगेर हान्नु पर्थ्यो नि,
मासु लगेर हान्नुहोस्।
लैजाउँ त भनौँ न अन्त कति लैजाउँ?
550 ठिकै छ।
हजुर
मासु नि 550 ठिकै छ। ब्रोइलर
केजीको
ब्रोइलरको
ब्रोइलर
ब्रोइलर काटेर
काटेर तल त 140 होला अब जिउँदै त है।
550। सुँगुर चाहिँ कसरी हो?
सुँगुर 400
400।
400।
सुँगुर त ठिकै हो, के अन्त हौ होइन?
घरमा को
हाम्रोमा मुना मात्रै
तल त 500 भन्छ।
होइन, तल तल त हो नि।
पाल्ने भन्दा पनि खाने ज्यादा।
हामी यता पायल दिदीकोमा खाजा खान आएको अहिले चाहिँ। यहाँको डेकोरेसन पनि चेन्ज भएछ, नयाँ नयाँ दामी दामी फोटोहरू। यसको चाहिँ अर्थ थाहा छ कि छैन गाइजहरूलाई होइन? थाहा छ भने कमेन्ट गर्नुहोला।
बडा हरामी हो बेटा।
खतरा छ यो।
शाबाश बेटा।
हाम्रो पञ्चमीमा सपिङ सकियो। अब माङमालुङतिर घुम्न जान लागेको हामी चाहिँ।
मा पो आइयो त।
माङमालुङको जङ्गलमा डुलिरहेको छौँ, जियोग्राफी जस्तो। टर्च पनि बल्नु थालेछ त यार, रात पऱ्यो क्या होइन। अब चाहिँ छिरिने रहेछ नभए यहाँ तलदेखि चाहिँ हामी यसो जानुपर्ने रहेछ क्या, तर यता आयो नि त पानी होइन,
हावा
धोबिहाल्छ होला आज पानीले यार। हामी हल्लिने ढुङ्गामा गइराखेको जानु चाहिँ अब त्यहाँ बाटो भेटिन्छ होला।
के भइसकेको रहेछ नि त।
अब चाहिँ यता यो चाहिँ हो नि नभए हामी यता आइएछ क्या।
ठुलो बाटो चाहिँ हामी छोड्दैन थियौँ अहिले।
यहाँ उहाँ तलबाट चाहिँ यस्तो आउँदो क्या यो बाटो, खासमा चाहिँ हामी नै उल्टो बाटो लाग्यो। डर लाग्छ। हिउँखोला नागीमा पनि दामी बनाएछ हौ ऊ चाहिँ मन्दिर
गाउँ खै त्यहाँ कस्तो बनायो?
दामी। उहाँ हो क्या नरेन्द्र हो।
म पो भइसक्यो बिर्सी पठाएको।
यता महादेव गुफा, ए के अरे गुफा उता 45 सालमा लडेको भूकम्प लडाएको उति यहीँ हो पर होइन। अहिले यहाँ माथिबाट झर्दा त्यहाँ झरौँ न, यहाँबाट यसो पनि जान्छ। यहाँ हो क्या त्यो हल्लिने चाहिँ। यस्तोमा बाघ आयो भने नि दाइ, बाघ आउँछ अरे एउटा एउटा त।
आउँछ डरै छ।
कसम बाघ भनेको त बाघै हो नि, सातो खान्छ यार। अनि एउटा छिरो अन्त के गर्नु नि हाम्रो, लडेर नसक्नु। तर यहाँनिर चाहिँ नि यो ढुङ्गालाई चाहिँ यत्तिकै चाहिँ छोड्नु नहुने हो क्या। यहाँनिर यत्तिकै जुत्ता जान्छ होइन, यहाँ अलिकति टाइट गर्नुपर्ने क्या, एउटा एउटा सालमा एक दिन एक दिन मात्रै खोल्ने गरी अनि पो इम्पोर्टेन्ट हुन्छ। आज छैन यत्तिकै जान्छ, जान्छ होला नि अब हामी पनि होइन।
बिल्कुल बिल्कुल।
ल माङमालुङको हल्लिने ढुङ्गा
हल्लाने हल्लाइदियो नि त कान्छा हल्लाइदियो।
हल्लाइदिउँ। पहिलाभन्दा तर यसको हल्लिने उयो चाहिँ हराइसक्यो क्या आजकल। र अनि हल्लियो होइन, हल्लिनु चाहिँ यहाँ कान्छी अम्लाले नै।
पुजेको पनि पैसा सिसा राखेर कान्छी अमलाले हो। हजुर अँ कान्छी अमलाले
फेरि यताबाट हेर्दा त यसको त नाकमुख जस्तो देखिन्छ त साइडबाट क्या,
पुरैले हल्लाउँदा त अलिक हल्लिन्छ होला अलिक। अनि पहिला केटाहरूले पल्टाउनु खोजेको नवीन्द्रहरू कुनकोहरू
मिश्रको पिरामिड जस्तो।
क्या बोला तूने?
हामी त होइन अझ।
यो त होइन हौ,
हो
यो त कहाँ ल त्यसरी लडाउनु मिल्दैन नि होइन। पहिला अरूले चाहिँ अरे कि तिनीहरूको मऱ्यो अरे नि होइन, तिनीहरूको मान्छे मऱ्यो अरे, मासियो अरे कि, अनि कतिको के अरे वस्तु मऱ्यो अरे।
ए भनेको चाहिँ मैले पनि सुनेको।
यहाँदेखि हेर्दा क्या दाइ यस्तो यहाँबाट हेर्दा मान्छे मान्छे जस्तो देख्छ नि, त्यो मिश्रको पिरामिड जस्तो, उ त्यो नाक तल मुख यता फर्क्यो क्या।
टाढाबाट।
त्यस्तो देखिन्छ।
यो कसरी बसेछ, शक्ति नै हो कि के नि यो?
You are a good question.
शक्ति नै होला।
कान्छी औँलाले हल्लिन्छ यतिले।
शक्ति नै मान्नु पर्यो नि म नि। यस्तो चर्चामा छ नि यो ठाउँ।
पुरा युट्युबतिर मैले हेरिरहेको हुन्थेँ।
हाल्छ नि थुप्रोले यहाँको।
म त नमित्र एउटा हल्लाको भिडियो बनाउँ त।
भिडियो त कहाँले त
भुइँमा चाहिँ झार्ने झार्नु नपाए है फेरि मोबाइल।
फोन झऱ्यो भने त अनि फोन झर्दा।
2 लाखको। 2 लाखको फोन झरेर फेरि प्याट्टै उता भित्र पसेको अन्त नि निकाल्नै नसक्ने गरी होइन।
खोइ त म त भिडियो त कतिकोमा चाहिँ कसरी
कान्छी औँलाले तर
हुँदै होला नि त, हुँदैछ नि।
कस्तो तल चाहिँ ऊ जस्तो होला क्या, यस्तो कस्तो कुचा स्टाइलको है।
भित्र यस्तो ऊ के अरे यस्तो चुच्चो रहेछ क्या, उतापट्टि गएर हेर्नु न नत्र। अनि हो त ढ्याक ढ्याक ठोकिएपछि ठुलो छ नि त यो ढुङ्गा, अनि त्यो हुँदैन क्या तल्लोपट्टि। तर अब सृष्टिको प्रकृतिको रचना हो, हामीले त्यो वैज्ञानिक दिमाग लाउँदा कहाँ मिल्छ।
आजसँग दुईचोटि भयो म आएको यहाँ।
मात्रै?
पहिला एकचोटि आएको थिएँ।
मात्रै?
भयो नवीन्द्र?
भयो हुन त, तर अब
हुन्छ, भयो भने भइगयो त नि।
दुईचोटि, पहिला एकचोटि आएको थिएँ अनि आज एकचोटि।
मङमालुङको यो रुखहरू अनि यहाँको के भन्ने यो जङ्गल चाहिँ एकदमै डरलाग्दो छ जस्तो छ।
यो रुखहरू पनि
कस्तो दामी छ नि।
हामी जन्मिनुभन्दा नि अगाडिको होला।
जन्मिनुभन्दा त
45 सालको अनि भूकम्पले लडाएको भनेपछि चाहिँ हामी 45 सालमा जन्मेको थियौँ त। 1945 हो नि त, फेरि 2045 होइन नि त, होइन 1945को कुरो हो के।
रुखहरू त थिएन कि थिएन, त्यतिखेर थियो होला।
भनेपछि त एक शताब्दी नाग्यो नि, 100 वर्ष नागिसक्यो। अनि अब यो पालिको 2045मा त उदित नै जन्मिनु भएको होला झन्डै होइन। अनि कहाँ त्यो 45को कुरो होइन नि त, 1945को कुरो के।
त्यत्रो भूकम्पले पनि यो ढुङ्गा नलडाएको होइन।
बा त्यतिखेरै गल्ताङ गुल्टुङ पारेर लिएको हो के हो के हो नि। यतातिर चाहिँ क्या एकदम लोकेसन चाहिँ खतरा छ नि त।
त्यो मूर्ति
यो मूर्ति होइन क्या दाइ, तल छ क्या दामी खतरा ठुलो पो छ त।
अच्छा।
ताँबोको ठुलो फेरि उसमा छ क्या मुनि, के भन्छ त्यो ताँबोको मुनि लाउनेलाई?
अरे कहना क्या चाहते हो?
मठ कि के भन्छ, ताँबोको मठमा उभिएको छ क्या ठुलो।
कसको मूर्ति रे यो चाहिँ?
ज्योतिनन्द रे।
ज्योतिनन्द।
यही जग्गा हो क्या मैले भनेको चाहिँ। अस्ति त राम्रो थियो, खोइ मेन्टेनेन्स रहेन रहेछ।
भित्र त चाबी पो गरेको छ
पस्नु पाइ नपाइने खालको छ नि। टलक टलिक। ला पानी पायो नि ज्योतिनन्द।
रहेन खालको त छैन भित्र।
अर्कोले पसाउने।
यता धुलो परेछ।
मलेसियाको रिङ्गेट पनि हाल्दैन।
खै कस्तो हुन्छ?
10 सेन्ट।
यो
रिङ्गेट 10 सेन्ट, यो चाहिँ कहाँ कतिको रुपियाँ?
10 सेन्ट भनेको 10 पैसा भने जस्तो।
10 पैसा उताको।
सेन पनि लाउनु होला नि यहीँको नामको लागि।
आएछ भन्ने हुन्छ नि त होइन।
यो मुनिको चाहिँ ओरिजिनल तामै भन्ने जस्तो लाग्यो। यति मठ राखेको।
त्यो खुट्टातिरको।
अब
अब लागौँ, पानी पनि आउला जस्तो छ।
लाग्नु कि परतिर जाउँ, त्यहाँ
हेरियो, दर्शन गरियो।
यता त म गएकै छुइनँ। यहाँबाट ग्राउन्ड होइन डाइरेक्ट तल।
यता पर नि मान्छेहरू सुसाइड गर्छ भन्छ नि, त्यहीँ पर हो क्या डाँडा, कस्तो खतरा छ।
त्यता उता नजाउँ होला, त्यता उता नजाउँ होला।
दुई तिनवटा केस छ त यहाँ चाहिँ सुसाइड केस।
पता है अहिले त्यो भनेको।
नजाउँ होइन नगेन्द्र,
हजुर,
रुख पनि काट्दो रहेछ।
नजाउँ होइन त, नजाउँ
नजाउँ त्यता त।
तर अब हामी यताबाट गएपछि गुफा चाहिँ भेटिँदैन है।
गुफा,
अब त तल एकैचोटि सरासर
अब ग्राउन्ड भेटिन्छ अनि एकै बाइक भएकोमा पुगिन्छ।
गुफा नजाउँ
नजाउँ, रात पऱ्यो अरे, पानी पर्न आँट्यो नि
अलिक।
होइन। हामी पानी पर्नुभन्दा अगाडि पञ्चमी पुग्यो भने त नि, पञ्चमीदेखि त बिस्तारै जाँदा हुन्छ कि, त्यहाँसम्म चाहिँ पुग्नुपर्छ। जाउँ न अब। पानी
पानी आयो त आज, नबसी त हुँदैन।
यो के बारी रहेछ, दामी पो देखिँदो रहेछ हौ
यतिखेर टन्नै रहेछ त।
फुलेको बेला त नि। हामी यहाँ आइपुग्यौँ। यो यहाँ चाहिँ पहिला महोत्सव पनि लागेको थियो
खोइ के त
भने कतिवटा ब्लकमा भनेर होइन। यहाँ चाहिँ किन यो ढुङ्गाहरू निकाल्नु खोजिरहेछ क्या?
यही यहाँ बाटोको लागि होला हौ।
ए होला नि, यहाँ पनि निस्किने होइन।
ल गाइज, यहाँ चाहिँ पानी पर्न थालिसक्यो। यहाँनिर यो पोखरीको काली पोखर खै के हो, अब पहिला पोखरी थियो अरे यहाँ। यहाँ हामी चाहिँ एकछिन पानीलाई पर्खिरहेको रोक।
कस्तो मजाले उग्रियो नि, उग्रियो नि त
दामी।
बब्बाल देखियो यार। कुहिरो मात्रै देखिँदा त खतरा देखिँदो रहेछ नि त।
कोही कोही बेला त दामी हुन्छ नि कुहिरोहरू पनि होइन।
माथि सेप दिएर बसिरहन्छ नि के के को क्या। पानी परेर ओत लाग्दै बसिरहेको यहाँ हामी चाहिँ। के भन्छ त अहिले चट्ट खाजा खाने बेला भयो हाम्रो। खाजा खाने बेलामा चाहिँ यता दुईजना पनि प्लस भएछ आज पञ्चमीमा। बाहिर मौसम हल्का पानी परिरहेछ, भित्र चाहिँ ट्याक्कै हामीले पर्क सुप, पर्क नुडल्स कि के भन्छ यसलाई, खान लागेको छौँ।
आएको बेला ठिक्क होइन,
तर चम्ची र काँटा चाहिँ अलिक छिटो गर्नेलाई मात्रै रहेछ।
पुगेन होइन।
त्यो बाटो खनेर यहाँ पानी जुङ्गेसम्म ल्याइपुऱ्याएको छ। यस्तो बाटो चाहिँ फिलिली बनाएर बनाउनु चाहिँ पहिला अनि फिलिली त फिलिली, कति फिलिली फिलिली। यहाँ काट्छ होला नि त कुलो। यो पानी नकटाउने, पानी पानी।
बनाएंगे बाद में।
अब चाहिँ मेरो ब्याट्री पनि सकिन आँट्यो, हाम्रो डुल्ने ठाउँ पनि सकियो गाइज।
यो त जग्गे
अर्को भिडियोमा भेटौँ ल। अब यहाँबाट हामी सिधै घर फिर्ने हो।
यहाँबाट
घर फिर्दा पानी सानी पर्छ होला, तर ब्याट्री सकिरहेछ।